जग्गासँग सम्बन्धित कुरा म राख्दैछु। यो केन्द्रीय सरकारले समन्वय गरिदियोस् भन्ने अपेक्षासहित म यो कुरा राख्न गइराखेको छु। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका दाङ घोषणा भएपछि त्यस क्षेत्रमा आधुनिक सहरको गुरु योजना बनाउने भनेर राप्ती गाउँपालिका 9वटा वडा, गढवा गाउँपालिकाका 3वटा वडा, अर्घाखाँची शीतगङ्गा नगरपालिकाका 2वटा वडाको जग्गा कित्ताबन्दी खरिद र खरिद बिक्री बन्द गरिएको 6 वर्ष पुरा भइसक्यो। त्यस क्षेत्रको कित्ता काटबाट खरिद बिक्री रोकिएकोले यतिका वर्षसम्म न त गुरु योजना अनुसारको काम नै अगाडि बढ्यो। जनताले आफ्नो सम्पत्ति सहज खरिद बिक्री पाएका छैनन्। त्यस क्षेत्रका नागरिकले आफ्नो सम्पत्ति भएर पनि सहज उपयोग गर्न वञ्चित गरिएको छ। बिरामी हुँदा उपचार होस् या बालबच्चा पढाउन आफ्नो सम्पत्ति प्रयोग गर्न नपाउँदा उनीहरू धेरै दुखी छन्। राप्ती उपत्यकामा नागरिकमाथि यो गरिएको ठुलो अन्याय हो। सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।